Namaste. Okay, today I am going to discuss about the very important chapter, that is a cost sheet. Cost accounting को एकदमै important chapter grade 12 management को म डिस्कसन गर्न गइरहेको छु। र यो लास्ट इयर NAB 2081 को क्वेसन हो र जुन क्वेसन नम्बर 22 मा आउँछ र यसको वेटेज भनेको मार्क्स, यसको मार्क्स 8 मार्क्स लङ क्वेसनमा आउँछ, ग्रुप सीमा आउँछ लङ क्वेसन। र कस्ट सिट सँगसँगै टेन्डर सिट पनि आएको छ। र we know cost seat बुझ्यो भने पक्कै पनि टेन्डर सिट बुझिन्छ। र कस्ट सिट भनेको it is the sum of different expenditure. Simply हामी के भन्छौँ भने र कुनै पनि बिजनेसमा material, labour and other expenses हुन्छ र त्यो तिनटै एक्सपेन्सेसको समलाई हामी टोटल कस्ट भन्छौँ सामान्यतया। र कस्ट सिटभित्र विभिन्न स्टेपहरू भएको हुन्छ। पहिलो भनेको प्राइम कस्ट, त्यसपछि factory cost, cost of production, total cost र यसकै टोटल कस्टको बेसमा हामीले प्रफिट पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। र यो कस्ट सिटभित्रको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको प्राइम कस्ट हो, जुन सबैभन्दा बढी एक्सपेन्सेस हुन्छ। र त्योभन्दा पछि हामी overhead, three overheads, factory overhead, office overhead and selling and distribution overhead. र मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, सम्पूर्ण स्टेक होल्डरलाई स्वागत गर्दै यो कस्ट अकाउन्टिङको विभिन्न ब्याकग्राउन्डहरू मैले मेरो अघिल्लो भिडियोमा राखिसकेको छु। सम्पूर्ण भाइबहिनीहरूले चाहिँ त्यो कस्ट एकाउन्टिङको ब्याकग्राउन्ड हेर्नुहोला। मैले आज न्युमेरिकल पार्टमा मात्रै गएको छु, that is question number 22। र पहिलो भनिदिएको छ रिक्वायरमेन्टमा यो 8 मार्क्समा पनि 3 + 5 मार्क्स हो। 3 मार्क्स कस्ट सिटको हो भने 5 मार्क्स चाहिँ टेन्डर सिटको। कस्ट सिट बिना टेन्डर सिट हुँदैन। So first of all we have to make cost sheet. सबभन्दा पहिला हामीले कस्ट सिट बनाउँछौँ। र अझ पनि 2082 मा पनि यो क्वेसन नम्बर 22 मै आउँछ र यसको वेटेज 8 मार्क्स नै हुन्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरूले चाहिँ प्रिपरेसन गर्दाखेरि मैले इक्जाममा सबभन्दा पहिला कुन क्वेसन बनाउँछु भन्ने हिसाबले पनि त्यही बनाउने। र कस्ट एकाउन्टिङ सबैभन्दा एकदमै सजिलो, सजिलोभन्दा सजिलो कस्ट सिटभित्र 8 मार्क्सको आउँछ। So now last year's production cost related informations of a factory are provided, direct material, direct wages, factory cost, office overhead, यति कुरा दिएको छ। र यसको बेसमा हामीले बनाउनु पर्नेछ। पहिला कस्ट सिट बनाऊ। This is cost sheet. So direct materials that is 2 lakhs. Similarly direct wages that is rupees 1 lakh. So the sum of these two costs is known as prime cost. एकदमै इम्पोर्टेन्ट, यसलाई ए ले डिनोट गरे पनि भयो, प्राइम कस्ट 3 lakhs. त्यसपछि we have given different overheads at. अब हामीले एउटा के कुरो बुझ्नुपर्ने हुन्छ भने कुनै पनि कस्ट सिटभित्र हामीलाई दिएको यो दुईटा एक्सपेन्सेसको सम नै हाम्रो के हो, प्राइम कस्ट हो। प्राइम कस्टमा हामी जोड्छौँ फ्याक्ट्री ओभरहेड र यो फ्याक्ट्री ओभरहेडको अर्को नाम छ वर्क ओभरहेड पनि भन्छ। र यहाँ हामीले कस्ट सिटमा फ्याक्ट्री ओभरहेड नै दिएको छ, that is rupees 50,000, एउटा मात्रै छ, सिधै बाहिर लेखे हुन्छ आउटर कोलममा 50,000। र यो 50 जोड्दाखेरि हाम्रो टोटल 3 लाख है, यसलाई हामी बी नम्बरमा फ्याक्ट्री कस्ट भन्छौँ, 3,50,000। सो 350। त्यसपछि हामीले अर्को एड तिनवटा ओभरहेड हुन्छ भनेका छौँ र एक्जाममा एक क्वेसनमा दुईवटा मात्रै दिएको छ। अफिस ओभरहेड र यो पनि हेडिङ हो र एउटै दिएको छ भने office overhead that is 70,000, 70,000। र यो जोड्दाखेरि हाम्रो नम्बर सीमा आउँछ cost of production. Cost of production is 4,20,000। Okay, selling overhead दिएको छैन, यति नै हो। र यसको वेटेज भनेको हामीले 3 मार्क्स, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको एकदमै सजिलो, सजिलोभन्दा सजिलो यो कस्ट अकाउन्टिङभित्रको सबैभन्दा सजिलो भनेको कस्ट सिट टेन्डर सिट नै हो। यति कुराहरू, तिनवटा step, prime cost, factory overhead, cost of production, यति कुरो बुझ्यौँ भने हाम्रो 3 मार्क्स आयो भन्ने कुरो हामीले बुझ्नुपर्छ। सो यसकै बेसिसमा, on the basis of this cost sheet के भनिदिएको छ क्वेसनमा भने from the submission of tenders the following information of direct cost and other estimated are provided as follows. र एउटा कुरो के बुझ्नुपर्छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले भने direct expenses are always given for tender sheet as well, because direct expenses are not forecasted, forecast गर्न सकिँदैन। र बेस दिएको छ भने overheads are we can forecast, we can calculate on the basis of base. त्यसैले अब यहाँ के दिएको छ भने direct material 80,000 and direct labour 50,000, it must be given, दिएकै हुनुपर्छ। र त्यसपछि के भनिदियो भने factory overhead on the basis of direct wages and office overhead on the basis of factory cost, we have given the base. Factory overhead र अफिस ओभरहेडको लागि बेस दिएको छ। के भनिदिएको छ भने फ्याक्ट्री ओभरहेडको लागि डाइरेक्ट वेजेस भनेको छ, हामीले वर्किङ नोट बनाउनुपर्छ। र अफिस ओभरहेडको लागि चाहिँ हाम्रो फ्याक्ट्री कस्ट भनिदिएको छ अनि profit will be 25% on sales amount भनिदिएको छ, प्रफिट चाहिँ हाम्रो सेल्स अमाउन्टमा दिएको छ। सो यसकै बेसिसमा यो कस्ट सिट हो, कस्ट सिटको बेसिसमा हामीले टेन्डर सिट बनाउनु पर्ने हुन्छ। सो अब टेन्डर सिट बनाऊ, यो छेउतिर बनाएँ टेन्डर सिट, यो चाहिन्छ वर्किङ नोटको लागि। So this is a very very important अब tender sheet dot dot company tender sheet date दिएको छ भने एज आउनु पनि डेट पनि लेख्ने, सेम फर्मेट कस्ट सिटकै फर्मेट हो। Tender sheet means forecast, tender sheet भनेको फ्युचरको लागि हामीले प्रेजेन्टको डेटाको बेसमा फोरकास्ट गऱ्यौँ भने particular amount rupees, amount rupees. Okay, this is the format. Now यो कस्ट सिटको लागि हामीले सबै इन्फर्मेसन दिएकै हुन्छ भने टेन्डर सिटको लागि डाइरेक्ट एक्सपेन्सेस मात्रै दिएको हुन्छ, दुईटा दिएको छ, direct materials that is given rupees 80,000 and similarly अर्को दिएको छ direct wages that is 50,000। र यो दुईटाको समलाई हामी same as cost sheet जस्तै त्यसलाई हामी प्राइम कस्ट भन्छौँ। Prime cost is 1,30,000। Okay, यति कुरो दिएको छ है। अब यसभन्दा बाहेक हाम्रा जुन दुईटा ओभरहेड छ त्यो दुईटा ओभरहेडको लागि we have given the base दिएको छ। बेसको बेसिसमा हामीले वर्किङ नोट बनाउँछौँ र जति पर्सेन्टेज आयो त्यो पर्सेन्टेज चाहिँ यहाँ चार्ज गर्छौँ। फर्मेट सेम हामीले बिर्सनु हुँदैन। एट फ्याक्ट्री ओभरहेड या फ्याक्ट्री ओभरहेड the heading. अब के भनिदिएको छ है, अब यहाँ हामीले नोट बनाऊँ, वर्किङ नोट अलिकति माथि गरेँ मैले। वर्किङ नोटमा हामीले एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने दिएको बेस जस्तो सफा लेख्ने वर्किङ नोट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, वर्किङ नोट नम्बर एमा हामीले percentage of factory overhead on direct wages भनिदिएको छ है, बेस दिएको छ अन डाइरेक्ट वेज। एकदम फर्मुला घोक्नु पनि पर्दैन, हामीले अन भनेको छ भने डिभाइड गर्ने, अफ भनेको छ माथि लेख्ने। So we have formula of this one equals to factory overhead by Direct wages into 100% गऱ्यौँ भने यसबाट पर्सेन्टेज आउँछ है। अब यो डेटा सम्पूर्ण विद्यार्थी भाइहरूले बुझ्नु के छ भने यो डेटा जुन फ्याक्ट्री ओभरहेड र डाइरेक्ट वेजेस छ यो चाहिँ हामीले कस्ट सिटबाट लिने, कस्ट सिटबाट लिएको डेटा जति आउँछ पर्सेन्टेज। सपोज अहिले कस्ट सिटमा हाम्रो कति फ्याक्ट्री ओभरहेड भनिदिएको छ 70,000, factory overhead 50,000, 50,000 factory overhead divided by direct wages 1 lakh, 1 lakh into हामीले 100% गऱ्यौँ भने यसको रिजल्ट आउँछ 50% आयो। Okay, this is 50%. Yes, यसको मिनिङ के हो भने यो फ्याक्ट्री ओभरहेड 50% चाहिँ डाइरेक्ट वेजेसको चार्ज गर है भने हो। त्यसरी सम्पूर्ण विद्यार्थी भाइहरू के चाहिँ बुझ्नुपर्छ भने यो पर्सेन्टेजसम्मको डेटा कस्ट सिटबाट लिने, यसको रिजल्ट जे आउँछ त्यो यहाँ चार्ज गर्ने। अब हामीले फ्याक्ट्री ओभरहेड भने कति पर्सेन्ट चार्ज गर्छौँ भने 50% अफ रुपिज, नबिर्सने जेको बेस भनेको छ रुपिज 50,000। यहाँ 50,000 भनेको यहाँनिर बुझ्नु पर्यो डाइरेक्ट, यहाँ डाइरेक्ट वेजेस कति छ 50,000 छ, त्यसको 50% चार्ज गर भनेको हो। त्यसैले हामीले कस्ट सिटबाट बेस निकाल्ने, पर्सेन्टेज निकाल्ने र जति पर्सेन्ट आउँछ त्यो हामीले टेन्डर सिटमा चार्ज गर्छौँ भने अब यहाँ हामीले बुझ्नुपर्ने कुरो के छ भने 50,000को 50% भनेको 25,000 भयो। 25,000 अहिले हाम्रो के भयो फ्याक्ट्री ओभरहेड भयो है। र अब जोड्ने हामीले 30मा 25 जोड्यो भने 1,55,000 भयो। र यो 155 यसको नाम नम्बर बीमा हामीले फ्याक्ट्री कस्ट भन्छौँ। सेम स्टेप चाहिँ हाम्रो चेन्ज हुँदैन, जे कस्ट सिटमा हामीले चार्ज गरेका छौँ, जे कस्ट सिटमा नाम लेखेका छौँ त्यही यहाँ पनि नाम लेख्छौँ। र कस्ट सिटमा जस्तै फ्याक्ट्री ओभरहेड अहिले कति आयो त 1,55,000 आयो। र सिमिलरली अब अर्को add office overhead, office overhead पनि थाहा छैन। अब सिमिलरली हामीले जसरी अघि क्यालकुलेसन गऱ्यौँ अफिस ओभरहेड पनि यहीँ क्यालकुलेसन गर्ने। वर्किङ नोट नम्बर 2 मा यो मैले मेटाएँ, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले चाहिँ सँगसँगै सुन्दै नोट कपीमा लेख्ने अथवा आन्सर सिटमा लेख्ने प्र्याक्टिस गर्ने, पर्फेक्सन आउँछ। र मैले यो वर्किङ नोट नम्बर 1 मेटाएँ। अब वर्किङ नोट नम्बर 1 मेटाएर 2 लेख्छु यहीँनिर। अब 2 नम्बर अथवा बी नम्बरमा percentage of office overhead on केमा भनिदिएको छ, यसले क्वेसनमा भनिदिएको छ भने अन फ्याक्ट्री कस्ट, यो बेस भयो। र अघि जस्तै अन भने डिभाइड गर्ने, अफ भनेको माथि लेख्ने भने is equals to office overhead divided by factory cost into 100 चाहिँ हाम्रो फर्मुला भयो। र यो फर्मुलामा बेस कहाँबाट लिने भने यहाँ हेर्नुहोस् है, अफिस ओभरहेड कति दिएको छ हाम्रो 70,000, this is the office overhead, यो कस्ट सिटबाट लिने, इक्वल्स टु 70,000 डिभाइडेड बाई अब हाम्रो फ्याक्ट्री कस्ट भनिदिएको छ 3,75,000 इन्टु 100% गर्दाखेरि how much, 70,000 divided by 3,50,000, not 7, 350, 3,50,000, how much, 350 is equals to 20%। हेर्नुहोस् है अब, र यो 20% चाहिँ हामीले यहाँ लेख्ने। अब 20% भनेको 20% of rupees factory overhead. अब फ्याक्ट्री ओभरहेड हाम्रो कति छ यहाँ चाहिँ फ्याक्ट्री ओभरहेड भर्खर निकाल्यौँ 1,55,000, 1,55,000को 20% चाहिँ हाम्रो के हो भन्ने कुरो यो चाहिँ अफिस ओभरहेड। सो एउटा मात्रै छ, यतै लेखौँ 31000, 31,000, 15 10 15 10 1 11 2 1 3, ओके, अब यो जोडिसकेपछि हाम्रो के आउँछ? That is number सीमा कस्ट अफ प्रोडक्सन आउँछ। ओके, कस्ट अफ प्रोडक्सन यो जोड्ने, जोड्दाखेरि हाम्रो कति भयो? 0 0 0 5 6 8 1 86, 1,86,000 भयो। 186 हाम्रो के भयो? Cost of production. So selling and distribution overhead is not given, दिएकै छैन। हामीले लेख्दा पनि हुन्छ, नलेखे पनि हुन्छ। क्वेसनमा दिएको छैन, लेखेर add selling overhead not given, केही पनि भनेको छैन, निल भयो यहाँ, नलेखे पनि हुन्छ यो सेलिङ ओभरहेड। यो टोटल जोडिसकेपछि हाम्रो नम्बर डीमा आउँछ total cost or cost of sales आउँछ। That is same. अब यो हाम्रो सेम भयो 1,86,000, सेम 186 नै भयो, 1,86,000। ओके, यसमा अब के भनिदिएको छ भने next one at profit, profit भनिदिएको छ। At the rate we have given 25% on sales भनिदिएको छ है। So this is next formula. हामीले यो पनि वर्किङ नोट नम्बर सीमा क्यालकुलेट गर्ने। नेट प्रफिट अथवा profit equals to total cost into rate of profit divided by 100 minus rate गर्ने। This is the formula है। So total cost is 1,86,000 into we have given 20%, yes, sorry, 25%, 25% divided by 100 minus 25 is 1,86,000 divided by 75 into 25 is equals to, sorry, 20, 75 is how much? 62,000. 1,86,000 into 25 divided by 75. Yes, 186 into 25 divided by 75. सबै विद्यार्थी भाइ बहिनीले क्यालकुलेसन गर्ने। How much? 46,500. Okay, this much is a profit and we have to write here लेख्ने profit same 46,500 जोड्यौँ भने जति आउँछ that is we call, यसलाई हामी टेन्डर सिट भन्छौँ। Now plus look 186 plus 46,500, that is we call tender price भन्छ यसलाई, टेन्डर प्राइस के भन्छ कतिखेर के there is a mistake maybe 62,000, 62,000, 62,000. So sum of this 186 0 0 0 8 4 2, 2,48,000. Okay, this is we call tender price. र हामीले विभिन्न स्टेप्सहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के बुझ्नुपर्छ भने सेम स्टेपहरू सेम हो कस्ट सिटकै। सो फर्स्ट स्टेप हाम्रो प्राइम कस्ट भयो। प्राइम कस्टमा हामीले डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस जोड्यौँ, that is prime cost 130,000. Factory overhead 50% of direct wages भनेको छ। 50% हामीले वर्किङ नोटबाट कस्ट सिटबाट क्यालकुलेसन गऱ्यौँ, अघि नै क्यालकुलेसन गरिसक्यौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सुन्दै कपीमा लेख्ने, वर्किङ नोट बनाउने।
So 50% of 50,000 that is 25,000, यो जोडिसकेपछि 155,000 आयो। त्यस्तै अफिस ओभरहेड्स पनि 20% अफ प्राइम कस्ट भनिदिएको छ, 20% अघि हामीले क्यालकुलेसन गऱ्यौँ यताबाट 20%, र यो चार्ज गर्दाखेरि 31,000 आयो। यो पनि जोड्यो 186,000, this is cost of production भयो। र selling overhead is not given, selling overhead दिएकै छैन, छैन भने हामीले नलेखे पनि हुन्छ र लेख्यौँ भने निल, त्यत्तिकै निल लेख्यौँ हामीले। सो त्यसपछि हाम्रो टोटल कस्ट त्यही भयो 186,000। र क्वेसनमा भनिदिएको छ प्रफिट भनेको छ 25% अन सेल्स भनिदिएको छ। सो 25% अन सेल्स हामीले क्यालकुलेसन गर्दाखेरि प्रफिट आउँछ 62,000 प्रफिट आउँछ। र यो 62,000 प्रफिट र यो कस्टमा जोड्यो भने that is we call tender price, हाम्रो टेन्डर प्राइस हुन्छ two lakh forty eight thousand, two forty eight total cost हो। र यसरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कस्ट सिट पनि बनाउने र टेन्डर सिट पनि बनाउने र यसका विभिन्न कन्सिक्वेन्सेसहरू बुझिसक्नु भएको छ। र मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र आफ्नो साथी सर्कल, किनकि यो त कन्टेन्ट हो र इक्जाममा आउने क्वेसन पनि यस्तै आउँछ, यो फर्म्याट सबै स्टेप्सहरू र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। Thank you very much, thank you.